नमस्कार। प्रधानमन्त्री कप क्रिकेटको नयाँ च्याम्पियन टोलीको टुङ्गो लागेसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीमा पनि ठूलो अलटफेर भएको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा आर्मीले उपाधि उचाल्दा त्यहाँको प्रदर्शनले राष्ट्रिय टोलीको ढोका समेत खुलेको छ। आजको यस विशेष बुलेटिनमा हामी चर्चा गर्नेछौँ कसरी आर्मीले सुदूरपश्चिमलाई हराए, 10 लाख हात पार्यो, को को बने प्रतियोगिताका सुपर स्टार जसले यामाहा बाइक जिते र किन राष्ट्रिय टोलीबाट कप्तान रोहित पौडेल सहित सिनियर खेलाडीहरू टी20 टोलीबाट बाहिरिए। सम्पूर्ण जानकारी अब विस्तृतमा। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा शुक्रबार भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली आर्मी क्लबले जितेको छ। फाइनल भिडन्तमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै आर्मीले 10 लाख रुपियाँ नगद पुरस्कार सहित ट्रफी उचालेको हो। उपविजेता बनेको सुदूरपश्चिमले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले नगद र यामाहा बाइक पुरस्कार हात पारेका छन्। लुम्बिनी प्रदेशका सन्तोष यादव 9 खेलमा 265 रन र 21 विकेट लिँदै प्लेयर अफ the tournament घोषित भए। त्यस्तै 9 खेलमा 504 रन जोडेका गण्डकीका अर्जुन कुमाल बेस्ट ब्याट्सम्यान र कुल 27 विकेट लिएका सुदूरपश्चिमका हेमन्त धामी बेस्ट बलर चुनिएका छन्। यी तिनै खेलाडीले पुरस्कार स्वरूप यामाहा बाइक प्राप्त गरे। यता मध्य प्रदेशका आशिष बैठर emerging player of the tournament बन्दै 50,000 रुपियाँ जित्न सफल भए भने फाइनलको player of the match Basir Ahmad बने। प्रधानमन्त्री कप सकिए लगत्तै नेपाल क्रिकेट संघ क्यानले विश्वकप लिग 2 र युएससँगको टी20 सिरिजका लागि राष्ट्रिय टोलीको पनि घोषणा गरेको छ। यसपटकको टोली छनौटमा घरेलु प्रतियोगिताको प्रदर्शनले ठूलो भूमिका खेलेको देखिएको छ। विश्वकप लिग 2 का लागि रोहित पौडेलकै कप्तानीमा टोली घोषणा हुँदा अनुभवी खेलाडी विनोद भण्डारीले लामो समयपछि एक दिवसीय टोलीमा कमब्याक गरेका छन्। यस्तै पीएम कपमा सर्वाधिक 598 रन बनाएका युवा ओपनर अर्जुन कुमाल पनि पहिलो पटक राष्ट्रिय टोलीमा पर्न सफल भएका छन्। यद्यपि टी20 आई टोलीमा भने केही आश्चर्यजनक निर्णयहरू भएका छन्। नियमित कप्तान रोहित पौडेल, अनुभवी बलरहरू करण केसी र सोमपाल कामी यसपटकको टी20 टोलीमा अटाएका छैनन्। तर पीएम कपमा तहल्का मचाएका युवा बलर हेमन्त धामीले भने सिधै राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। अरू सदस्यहरू भने टोलीमा नियमित रहेका छन्। हामी निरन्तर रूपमा नेपाली खेलकुद जगतका अपडेटहरू यसरी नै अपडेट गर्नेछौँ, जसका लागि भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।